जुन गिर्न पुगेको छ, 5 वर्षको लागि भनेको सरकार तपाईँको 3.5 वर्ष हुँदा नहुँदै ढल्न पुगेको छ। यसको कारण त त्यो ढल्ने प्रक्रिया पनि असाध्यै चाहिँ के भने आन्दोलनको आँधीबेरीबाट ढलेको छ। त्यस्तो हुँदैन थियो कि भन्ने कुरा मलाई लागेर अब पोस्ट जेनजेड रिभोल्युसन अर्थात् जेनजीहरूले गरेको रिभोल्युसन पछिको चुनाव कस्तो हुनुपर्छ भन्ने विषयमा आज म बोल्न गइरहेको छु। आज म मुख्यतया 3-4 वटा विषयमा बोल्नेछु। पहिलो भनेको primary election and open general membership of the party. हाम्रो राजनैतिक प्रणाली कस्तो भयो भने टप लिडरसिप चाहिँ अत्यन्त शक्तिशाली हुने, केन्द्रीकृत हुने, चुनावका टिकटहरू माथिबाट बाँड्ने, हरेक कुरा माथिबाट बाँड्ने, सबैले केन्द्रीय नेतृत्वसँग डराउनु पर्ने, आफ्नो भ्यालिड कुराहरू पनि राख्न नसक्ने अहिलेको समस्या हो। यसको समाधानको लागि प्राइमरी इलेक्सन जुन चुनाव हुन अगाडि पार्टीभित्र हुनुपर्छ, त्यो चाहिँ गर्यो भने शक्ति माथिबाट होइन, टिकट दिने अब तल माथिबाट होइन, तलका चाहिँ नि जेनरल मेम्बरसिपले दिन्छ भनेपछि मान्छेहरू अब एजेन्डा फोकस हुन्छन्, तलतिर ग्रासरुटको चाहिँ मागप्रति मान्छे सेन्सिटिभ हुन्छ र एउटा भ्यालिड इलेक्सनको लागि ग्राउन्ड तयार हुन्छ। त्यसैले अब गर्नुपर्ने मुख्य पहिलो एजेन्डा भनेको पार्टीमा ओपन जेनरल मेम्बरसिप हुनुपर्छ र त्यसपछि प्राइमरी इलेक्सन हुनुपर्छ। यो राजनैतिक दल सम्बन्धी अध्यादेश, चुनाव सम्बन्धी अध्यादेशहरू संशोधन गरेर ल्याउन सकिन्छ। त्यसैले यो नगरिकन हाम्रो देशको जुन समस्या आयो त्यो समस्याको समाधान चाहिँ हुन सक्ने देख्दिनँ मैले, किनभने मुलुक अत्यन्तै स्टेट फेलरको जस्तो झन्डै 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 अत्यन्तै गम्भीर अवस्था भएको हुनाले यसलाई चाहिँ हामीले अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्छ र यस्तो अवस्था फेरि नआओस् भनेर हामी एकदमै सचेत हुनुपर्छ। त्यो हुने भनेको यही इलेक्सनलाई वैध र स्वच्छ बनाउने नै हो, किनभने सही नेतृत्व, सही प्रतिनिधि आयो भने फेरि सही ढङ्गले काम हुन्छ। अब दोस्रो भनेको जेनजीहरूको सहभागिता, किनभने कुनै पनि आन्दोलन भइसके पछाडि त्यसमा जो जसले योगदान गरे तिनीहरूको प्रतिनिधित्व अवश्यम्भावी हुनैपर्छ, नत्र भने त्यो चुनाव वैध हुँदैन। अब जेनजीहरूको सहभागिताको लागि कति पार्टीहरूमा एउटा के नियम अब लगाउनुपर्छ भने जेनजीहरू करिब करिब 40% छ होइन, जेनजी होइन 18 years to 40 years बिचको जनसङ्ख्या झन्डै 40% छ र 14 years to 40 years, 15 years to 40 इयर्सको 40% छ, 15 इयर्सभन्दा तलको झन्डै 27% जति छुट्याउनै पर्ने भनेर एउटा चाहिँ नि नियम बनाउनै पर्छ, होइन भने उनीहरूको रिप्रेजेन्टेसन हुँदैन। रिप्रेजेन्टेसन मान्छेहरू जेनजीको छुट्टै पार्टी भन्छन् नि, त्यो होइन, इन्टरजेनेरेसनल इक्विटीको कुरा हो, अन्तर पुस्ता न्यायको कुरा हो। त्यसैले यो चाहिँ हरेक पार्टीमा हुनुपर्छ। त्यसको लागि 50% जेनजीको, जेनजी नभनौँ, 40 इयर्सभन्दा कमका युवाहरूको 50% सहभागिता हुने कुरा सुनिश्चित गर्नुपर्छ। र सायद अब हाउस अफ रिप्रेजेन्टेटिभ्समा उम्मेदवार हुने उमेर पनि घटाउनु पर्ला, किनभने उनीहरूको रिप्रेजेन्टेसन हुनु आवश्यक देखिन्छ। अर्को जेनजीहरूको प्रतिनिधित्वको लागि भोटर रजिस्ट्रेसन अपडेट गर्नुपर्ने हुन्छ होइन। त्यसैले यो नगरिकन हामीले चुनावले वैधता नपाउन सक्छ। सिटिजन्स भनिन्छ विदेशमा रहेका नागरिकहरू, त्यो सङ्ख्या हाम्रो असाध्यै ठुलो छ, करिब करिब 50 लाख छ भनिन्छ। हुन त तथ्याङ्क विभागले देखाएको डाटाले 20-22 लाख भन्छ, यद्यपि त्यो सङ्ख्या निकै ठुलो हुनसक्छ। कम्तीमा पनि इन्फर्मल वेबाट जानेहरूको मतदान र प्रतिनिधित्वबाट वञ्चित गरेर चुनाव वैध हुन सक्दैन। त्यसको लागि एनआरसी भोटिङ गर्ने कि विभिन्न कन्ट्रीहरूको, त्यो इस्टोनियाले गरेको छ, मेक्सिकोले गरेको छ भन्दा गरेका छन्, विश्वमा त्यसका अभ्यासहरू भइसकेका छन्। र इस्टोनियाले त डिजिटल टुलको प्रयोग गरेर भोटिङ गरेको थियो।
जुन चाहिँ संसारकै बेस्ट प्र्याक्टिस मध्येमा मानिन्छ। अब हामीले पनि अब यसको एनआरसी भोटिङका दुई तिनवटा तरिका हुन्छ नि, एउटा पोस्टल भोटिङ हुन्छ, अर्को डिजिटल टुलबाट भोटिङ गर्ने हुन्छ, एक्सपेन्डिचर लगायत टेक्निकल सपोर्ट लिन सकिन्छ होइन। तर त्यो गर्न चाहिँ अनिवार्य छ, किनभने यो देश कस्तो होस्, यो देश राम्रो नहुँदा हामीले किन दुःख पाइयो भनेर फिल गर्ने जुन 40 लाख हाराहारीको नेपाली जनसङ्ख्या छ, जहिलेसम्म तिनलाई भोट गर्न दिइँदैन र जहिलेसम्म तिनका प्रतिनिधि छानिँदैनन् त्यो बेलासम्म हाम्रो चुनावले वैधता नपाउन सक्छ। फेरि पनि यस्ता दुर्घटना भइरहन सक्छ। त्यसैले तिनीहरूलाई भोटिङ गर्ने व्यवस्था गर्नुपर्छ। त्यसको लागि इभन त्यो वैदेशिक रोजगारीमा जानेहरूको प्रतिनिधिका लागि सिट छुट्याउनु पर्ने व्यवस्था समेत पार्टीहरूलाई नियम लगाउन सकिन्छ। त्यो पनि राजनैतिक दल सम्बन्धी, निर्वाचन सम्बन्धी अध्यादेशहरू ल्याएर गर्न सकिने विषय हुन्। ठुलो कुरा पनि छैन, खालि इन्टेन्सन चाहिँ सही हुनु पर्यो। त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, तयारी गर्नुपर्छ, तर एकदम स्पिडमा काम गर्यो भने सम्भव छ। अनि एनआरसी भोटिङ मेरो विचारमा चाहिँ नि डिजिटल प्लस एम्बेसी भोटिङ नै नेपालको लागि बढी उपयुक्त हुन सक्छ, किनभने र यसलाई चाहिँ एकैचोटि सबै ठाउँ लागू गर्नुपर्छ भन्ने पनि छैन। झन्डै मेरो विचारमा 15-16 लाख मान्छेहरूले भोट हाल्न पाउँछन्, त्यो भनेको निकै ठुलो सङ्ख्या हो। कम्तीमा हामीले कामदारको आवाज सुन्नै पर्छ। त्यसको लागि हामीले एनआरसी भोटिङको व्यवस्था गर्नु जरुरी छ। अर्को भनेको हाम्रो अब सबैभन्दा ठुलो विषय भनेको फाइनेन्सियल ट्रान्सप्यारेन्सी। पार्टीहरूको चाहिँ फाइनेन्सियल ट्रान्सप्यारेन्सी राम्रो भएन र कोरप्ट भयो भन्ने नै हो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने एउटा त पार्टीले हरेक के के सोर्सबाट कति पैसा आयो डिस्क्लोजर, ओपन डिस्क्लोजर हुनुपर्छ, अनिवार्य रूपमा ओपन डिस्क्लोजर गर्नुपर्छ। अनि डोनेसनको लिमिट तोकिदिनुपर्छ, यहाँभन्दा बढी डोनेसन गर्नु पाइँदैन र बढी गर्नेको नाम पनि सार्वजनिक हुनुपर्छ होइन, डोनेसन डोनर्सहरू, र सकेसम्म डोनेसनलाई डिस्करेज गर्नुपर्छ। किनभने once a billionaire or millionaire supports the party, you will definitely take advantage of that party when in power भन्छ कि सत्तामा भएपछि यो क्रोनी क्यापिटलिजमको जन्म दिन्छ भनौँ न। त्यसले गर्दाखेरि हामीले डोनेसनलाई डिस्करेज गर्नुपर्छ। अनि अर्को फाइनेन्सियल प्रत्येक पार्टीमा इन्टरनल अडिट हुनु पर्यो, इन्टरनल अडिटका रेगुलेसन्सहरू पार्टीले बनाएको हुनु पर्यो, त्यो पनि राजनैतिक दल सम्बन्धी अध्यादेश। त्यसैले अहिले हामीले धेरै काम चाहिँ राजनीतिक दलहरू अडिट, इन्डिपेन्डेन्ट अडिट अनि इलेक्सन कमिसनले कारवाही गर्ने, कारवाही पनि गर्ने पनि विभिन्न लेभलमा विभिन्न किसिमले गर्ने, अलिक पेनाल्टीहरू पर्याप्त हुनु पर्यो होइन। डिजिटल टुलको प्रयोगलाई अनिवार्य गर्नु पर्यो, इन्टरनल फाइनेन्सियल रेगुलेसन र इन्टरनल कन्ट्रोल सम्बन्धी रेगुलेसन्सहरू बनाउन लगाउनु पर्यो, त्यो पनि अनिवार्य कानुनले नै व्यवस्थित गर्नु पर्यो होइन। यस्तो गर्न सक्यौँ भने जब हाम्रो पार्टीको फाइनेन्सियल ट्रान्सप्यारेन्सी हुन्छ। अनि अर्को भनेको पार्टीहरूले चुनावमा ल्याएको मतको आधारमा पब्लिक फन्डिङ पनि केही हदसम्म गरिदिनुपर्छ। त्यसैले हामीले सिस्टेमिक कोरप्सनका सिस्टेमिक रिजनहरूलाई जहिलेसम्म हामी एड्रेस गर्दैनौँ तहिलेसम्म चाहिँ हामी कोरप्सन फ्री गभर्नेन्स प्राप्त गर्न सक्दैनौँ, जुन यो जेनजी आन्दोलनको मुख्य माग थियो। अब फाइनेन्सियल ट्रान्सप्यारेन्सीको कुरा गरिसकेपछि म अब अर्को एउटा कुरा पनि गर्छु, के भने अब यो चुनावमा क्यान्डिडेट हुँदाखेरि यो जेलमा रहेका मान्छेहरू अथवा कोरप्सनको केसमा रहेका अन्य क्रिमिनल केसहरू, खास गरी फौजदारी कानुनहरूमा चाहिँ नि मुद्दा चलिरहेका मान्छेलाई पनि एक्सक्लुड गर्नै पर्छ। जहिलेसम्म क्लियरेन्स हुँदैन तहिलेसम्म चुनावमा लड्न पाउँदैन भनेर हामीले त्यति चाहिँ गर्नुपर्छ। त्यो गर्न सकेनौँ भने हामी जेलमा बसेको मान्छे चुनाव जित्ने, चुनाव जितेपछि पार्टीलाई इन्फ्लुएन्स गर्ने, अनि मुद्दा सुद्धा हाम्रो त जहीँ तहीँ भनसुन चल्छ अनि चलेर निस्कने यस्तो चाहिँ हुन्छ, जुन चाहिँ असाध्यै नराम्रो कुरा हो होइन। हामी अपराधीप्रति नरम र पीडितहरूप्रति कडा रूपमा प्रस्तुत हुने गर्छौँ। त्यो कुरा हामीले धेरै ठाउँमा देखेका छौँ। सुकुम्बासीलाई उठाउन, डोजर लाउन यहाँ सजिलो छ, तर अपराधीलाई जेलमा हाल्न धेरै गाह्रो छ। त्यसैले यो कुरा सुधार हुन जरुरी छ। अब यो चुनावको लागि त्यही भएर केही ग्राउन्डहरू चाहिँ क्लियर गर्न जरुरी छ कि जनताको रिप्रेजेन्टेसन, जनताको इस्युको रिप्रेजेन्टेसन हुनु पऱ्यो कि होइन, अनि मात्रै वैध चुनाव हुन्छ। फेयर भएर मात्रै हुँदैन, फेयर भनेको चाहिँ रिलायबल हो होइन, विश्वसनीय, भोटको राम्ररी काउन्ट हुने होइन, सबैले भोट हाल्न पाउने, त्यो चाहिँ फेयरनेसको कुरा हो कि। तर भ्यालिड इलेक्सन भनेको चाहिँ के हो भने जस्तो मजदुरहरूले भोट हाल्दा उनीहरूको जे जे एजेन्डाहरू छ त्यो एजेन्डा रिप्रेजेन्टेसन हुने ग्यारेन्टी हुनु पर्यो। अनि हामीले हाम्रो एजेन्डा, हाम्रो देशको मूल एजेन्डा राजनीतिको मूल प्रवाहमा नै आउँदैन। नआइसके पछाडि अनि कसरी चाहिँ तपाईँको उनीहरूले चाहे फैसला गरिसकेको छ आवश्यक व्यवस्था गर्नु भनेर, तर पनि सरकारले, विगतको सरकारहरूले त्यो दिशामा खासै होमवर्क गरेको देखिएको छैन अहिलेसम्म। र यस विषयमा चाहिँ अब इलेक्सन कमिसन, सरकार र सम्बन्धित निकायहरूले घनीभूत रूपमा काम गर्न जरुरी छ। यो एकदम महत्त्वपूर्ण एजेन्डा हो। अब पपुलेसन डिभिडेन्डको कारणले जेनजीको आन्दोलन यस कारणले पनि महत्त्वपूर्ण छ कि हाम्रो पपुलेसन डिभिडेन्ड जुन छ भनेको जनसाङ्ख्यिक लाभ भनेको 40 वर्ष काम गर्ने उमेर समूहको हाम्रो पर्याप्त प्रचुरता अब 20 वर्ष जति मात्रै कायम हुन्छ। त्यति अवधिमा यदि हामीले विकास गर्न सकेनौँ भने हाम्रो देशको चाहिँ के हुन्छ अनि डिपेन्डेन्ट पपुलेसनहरूको सङ्ख्या बढ्छ, जसले गर्दा विकासलाई तीव्र गतिमा गर्ने हाम्रो पोटेन्सियल नै हराएर जान्छ। त्यही भएर we have very limited time to transform our country from under developed to developed nation होइन। त्यो एकदमै थोरै समय छ कि साँच्चै नै अब चाहिँ नेपाललाई विकासको बाटोमा तीव्र गतिमा जाने एकदमै दबाब छ। सायद त्यही दबाबले पनि होला। अनि अर्को भनेको हामी जुन जो विदेशमा गएर नेपालीहरू अलिकति रमाएको होइन, हामी फोटो भिडियोहरू देख्छौँ टिकटक फेसबुकहरूमा, त्यो के भने हामीलाई देख्दा त्यस्तो लागेको हो, तर अहिले संसारभरि नै एन्टाई माइग्रेसन मुभमेन्टहरू पनि चलिरहेको छ होइन। आफ्नो समाज आफै बनाऊ, यहाँ किन आउँछौ, हाम्रो समाज बिगार्न किन आउँछौ भन्न थालेका छन्। खास गरी ट्रम्पको उदयले होइन अमेरिकामा थुप्रै फरेन माइग्रेन्ट्सहरूलाई डिपोर्ट गरेको हामीले देख्यौँ होइन। र होइन त्यो इतिहासमा पनि थियो, विगतमा जिउजहरूले इजरायल खोज्दै किन आयो त भन्दाखेरि जर्मनीमा जब हिटलरले जिउजहरूलाई जलाउन थाले, त्यो भएर विदेशमा अर्काको समाजमा गएर वर्षौँ वर्ष बस्दा पनि त्यो आफ्नो हुँदो रहेछ, हुन साह्रै गाह्रो हुँदो रहेछ होइन। जब त्यहाँको चाहिँ नि स्थानीय भनिने रैथाने जातिले साँच्चै आन्दोलन गरे र साँच्चै विद्रोह गरे भने त्यति बेला फेरि भाग्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसैले बनाउनु पर्ने भनेको आफ्नै समाज रहेछ, आफ्नै देश रहेछ भन्ने कुरा अहिले संसारभरि उठेका चाहिँ विभिन्न चाहिँ नि आप्रवासी विरोधी आन्दोलनहरूले यो कुरा देखाइरहेको छ। उनीहरूलाई फाइदा हुँदासम्म राख्छन् र फाइदा नभएका दिन चाहिँ नि त्यहाँ प्रश्न उठ्न थाल्छ। त्यसले गर्दा पनि सायद हाम्रो अब देशभित्र केही गर्नुपर्छ भन्ने एक खालको हुटहुटी जेनजी पुस्तामा देखिएको पनि हुनसक्छ। किनभने बाहिर जानु मात्रै सोल्युसन होइन रहेछ भन्ने कुरा एउटा सन्देश चाहिँ प्रवाह भइरहेको छ यतिखेर, त्यसले गर्दा पनि होला सायद। अनि विगतका सरकारहरूले अघि भने हाम्रो टप डाउन केन्द्रीकृत संरचना छ, जस्तो पार्टीहरू त डिसेन्ट्रलाइज हुनु पऱ्यो नि, प्रोभिन्सियल कमिटीहरू केन्द्रको सरकार ढल्ने बित्तिकै प्रदेशको सरकार ढल्नुपर्छ भन्ने थिएन नि त। पार्टीको कोअलिसन चेन्ज हुँदा त्यो अधिकार त आफ्नो प्रोभिन्सियल कमिटीलाई पार्टीहरूले दिनु पर्थ्यो नि, तर त्यो दिएको देखिएन होइन। प्रदेश स्तरका कमिटीहरू अलिक पार्टी चाहिँ डिसेन्ट्रलाइज र बटम अप बनाउनको लागि हामीले कानुनमा नै पर्याप्त व्यवस्था गर्न जरुरी छ। अब इलेक्सनको बेलामा खर्च गर्ने कुरामा पनि केही प्रावधानहरू त राखिएको छ, तर त्यतिले मात्र अब पुगेन होइन। अब त्यसको लागि चाहिँ अब थप केही कमन प्लेटफर्म, जस्तो अहिले त सोसियल मिडिया छ, एउटा कमन प्लेटफर्ममा इभन इलेक्सन कमिसनले नै इक्वल टाइम दिएर रिप्रेजेन्टेटिभहरूलाई बोल्न दिने होइन, त्यो कुरा नै एकदम होइन वास्तविक उनीहरूका के हुन् त एजेन्डा भन्ने कुरा त आखिर तपाईँ एउटा मान्छेले एउटा चुनावमा के गर्न चाहन्छ, के का लागि ऊ उठेको हो र भोलि एक घन्टा बोल्न पायो भने त भन्छ सक्छ नि त। त्यस्तै एउटा कमन प्लेटफर्म चाहिँ बनाइदिएर सोसियल मिडियाबाट सरकारले नै अथवा इलेक्सन कमिसनले एउटा इन्डिपेन्डेन्ट कमन प्लेटफर्म बनाइदिएर बोल्न दियो एक एक घन्टा सबलाई होइन, आफ्नो कुरा राख ल भनेपछि प्रचार गर्नको लागि अब खर्च गर्नुपर्ने अवस्था पनि छैन र खर्चमा चाहिँ अब गम्भीर रोक लगाउन जरुरी छ। अब ठुला ठुला मान्छे ओसार्ने, गाडी गर्ने, पेट्रोलको खर्च दिने, अब त्यो तरिका चाहिँ हामीले बन्द गर्नुपर्छ। त्यसैले चुनावलाई पनि पारदर्शी होइन, पब्लिकली वाच्ड प्रोग्राम्सहरू मार्फत होइन, मिडिया प्रोग्राम्सहरू मार्फत आफ्नो क्याम्पेनहरू गर्ने, त्यो गऱ्यो भने अब हामीले चुनावमा खर्च पनि गर्नु पर्दैन। जब चुनावमै खर्च धेरै हुँदैन भने अनि मान्छेले के गर्दैन भन्दाखेरि पछि भ्रष्टाचार गर्दैन होइन। चुनावमै अब विभिन्न मान्छेहरूले भन्ने गर्थे, अब मलाई त त्यति थाहा छैन, म राजनीतिको मान्छे होइन, तर कम्तीमा पनि एउटा वडाको, एउटा गाउँपालिकाको चुनाव लड्न पनि करोडौँ खर्च हुन्छ भन्ने सुनेको थिएँ। अब त्यस्तो गरियो भने त अनि उसले पछि भ्रष्टाचार गर्दैन भन्ने कुराको के ग्यारेन्टी हुन्छ होइन। त्यसैले चुनावको खर्च घटाउने कुरामा पनि अब चाहिँ हामीले पार्टीहरू आफै पनि अवेर हुनु पर्यो, आफैले पनि त्यस्ता मिडियाहरू हामीले यसरी खर्च नगरिकन यसरी प्रचार गरौँ। जब मोटरसाइकल कुदाइन्छ, मोटरसाइकल र्याली गरिन्छ, कार र्याली गरिन्छ, भोट नदिनुहोस्। अब जसले चाहिँ नि आफ्नो एउटा चाहिँ अथेन्टिक प्लेटफर्म बनाउँछ, सोसियल मिडिया प्लेटफर्म, त्यही मार्फत आफ्नो कुरा भन्छ र त्यो मान्छेको क्यारेक्टर के हो, पहिला के गरेको थियो, तपाईँ फ्याक्ट चेकिङ गर्नुहोस् होइन, त्यसरी भोट गर्नुपर्छ। अब चाहिँ तपाईँहरूले त्यो रमझम ताम जाम मासु भात खुवाउने वालालाई भोट गऱ्यो भने त यस्तै हाल हुन्छ। त्यसैले अब देश अत्यन्तै क्रिटिकल मोडमा छ भन्छु म, किनभने अवसर पनि छ। अबको 20 वर्षमा यो देश अत्यन्त विकसित मुलुकको सूचीमा पनि पुग्न सक्छ यदि काम भयो भने। यदि काम भएन भने यस्तै यस्तै आन्दोलन पटक पटक गर्नु पर्यो भने फेलर स्टेटमा पनि जान सक्छ। त्यसैले अहिले हरेक नेपाली नागरिक सचेत हुन जरुरी छ, चाहे देशमा होस् चाहे विदेशमा होस्, चाहे जुनसुकै पेसा, समुदाय, वर्ग, राजनीतिबाट अछुतो कोही पनि हुँदैन होइन। जब राष्ट्र ब्याङ्क नै जलेपछि कसको पैसा चाहिँ सुरक्षित हुन्छ ल भन्नुहोस् त? पैसा त सबैलाई चाहिन्छ नि त। हामीलाई कहिलेकाहीँ के लाग्छ भने राजनीति it is not my cup of tea भन्थेँ, मैले पनि भन्थेँ बेला बेलामा, तर त्यो होइन रहेछ। राजनीति भनेको आफू र आफ्नो समुदायको व्यवस्थापन हो, जुन अनिवार्य कुरा रहेछ। त्यो बिना लाइफ जिउन सम्भवै रहेनछ होइन। नत्र त जेसुकै होस् भन्दाखेरि परिणाम चाहिँ अत्यन्तै गम्भीर आउने रहेछ, ज्यान, जीव, धन र स्वतन्त्रताको सुरक्षा नहुने रहेछ। अब हामीले त्यसरी बुझ्न जरुरी छ र जनताको तहमा पनि त्यो लेभलको अवेरनेस ल्याउन जरुरी छ। अब खालि भोट केमा यस्तो चिन्हमा चिन्हको चाहिँ नि उपादेयताबारे प्रचार गर्नेहरूको पनि कमी थिएन कि हाम्रो कति सस्तो प्रचार छ अनि कहाँबाट एजेन्डाको चाहिँ रिप्रेजेन्टेसन हुन्छ होइन। त्यो व्यक्ति को हो? अब हामी भन्छौँ नि कोही आएर समाधान, एक्जिक्युटिभ यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभए पनि के अरे चुनाव फेयर र वैध भयो भने विकास सम्भव छ। किनभने पहिला हामी लड्दाखेरि 63तिर सङ्घीयताको विरोधमा कुरा गऱ्यो भने त कुटिहालौँला जस्तो थियो होइन, कुट्थ्यो होला नि त्यति बेला, उस्तै पारी मार्न छैन। हामीलाई चाहिएको काम र परिणाम र एउटा चरित्रवान र प्रतिबद्ध मान्छेले काम र परिणाम Primary election with general party membership number 1, financial transparency of political parties with restrictions on donations and full transparency. अर्को चाहिँ Gen Z participation, 50% youth participation under age of 40। अर्को NRC voting, non resident Nepalese voting rights must be ensured. होइन, 40 लाख नेपालीले जहिलेसम्म भोट गर्दैनन् तहिलेसम्म उनीहरूका एजेन्डा प्रतिनिधित्व हुँदैन भन्ने कुरा हो। यति चारवटा कुरा मैले गरेँ र यति भन्दै आज तपाईँहरूलाई बाट बिदा हुन्छु। हस्त नमस्ते साथीहरू, रमाइलो गर्नुहोला दसैँ। यो अहिले अलिक पेचिलो डिजिटल टुलको प्रयोग गरेर one time OTP through national ID, biometric recognition होइन, बायोमेट्रिकले चाहिँ नि भोटर सुनिश्चित गर्ने र वान टाइम ओटिपी दिने, त्यो ओटिपी प्रयोग गरेर भोट गर्ने इस्टोनियाको चाहिँ प्र्याक्टिस चाहिँ मलाई सबैभन्दा राम्रो लाग्यो। र त्यसलाई अझै एम्बेसी भोटिङसँग अलिकति लिङ्क गर्न सकियो भने एम्बेसीमा आएर वान टाइम ओटिपी त्यहीँ प्राप्त गर्ने, त्यहीँबाट चाहिँ भोट गर्ने गऱ्यो भने सायद हाम्रो यो जुन ड्रिम छ, जुन सर्वोच्चको आदेश पनि छ र जेनजी मुभमेन्टको पनि एउटा माग पनि छ होइन, किनभने काम गर्ने उमेर समूहका मान्छे नै बाहिर छन् अधिकांश। त्यसको लागि चाहिँ मैले त्यो इस्टोनियाको प्र्याक्टिस चाहिँ हामीले सिक्नुपर्छ कि, किनभने we can do कि हामीमा पनि IT प्रोफेसनल्सहरू छन् होइन, हामीसँग पनि IT professional छ, हामीले डिजिटल नेपाल फ्रेमवर्क बनाएका छौँ, अनि हाम्रा एम्बेसीहरू पनि छन् होइन, अनि हाम्रा चाहिँ नि सहयोग गर्ने होइन युएनका चाहिँ नि एजेन्सिजहरू पनि छन्। यी सबैको सहयोगमा हामीले चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। यदि गर्न सक्यौँ, गर्न सक्नै पर्छ, नत्र भने हाम्रा विदेशीका दाजुभाइहरू बाध्यताले विदेशीका कामका लागि बाध्यताले विदेशीका दाजुभाइहरूको प्रतिनिधित्व चाहिँ अनिवार्य हुनुपर्छ। यति चाहिँ मेरो बटम लाइन नै हो। यो देशको रूपान्तरणको लागि त्यो जरुरी छ। उनीहरू जहिलेसम्म रिप्रेजेन्टेड हुँदैन, उनीहरूलाई पोलिटिकल्ली रिप्रेजेन्ट नभएपछि उनीहरूको रिइन्टिग्रेसन भन्छ, जुन काम गरेर आएपछि यहाँ उद्यमी हुने अथवा रोजगारी गर्ने सिपहरूको प्रयोग गर्ने, सिप ज्ञान क्षमताको प्रयोग गर्ने भन्छौँ नि हामी, त्यो हुँदैन कि आधा हुन्छ, हाफ हार्टेड एटेम्प्ट हुन्छ जुन फेल हुन्छ, किनभने उनीहरू पोलिटिकल्ली नै इन्गेज भएको छैन, पोलिटिकल्ली इन्गेज गर्नै सकेका छैनौँ। त्यसैले त्यो गर्नुपर्छ भन्ने लाग्छ। मेरो यस्तै नै विचार छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।